मर्न भनेर गएको हुन्छ र टोकलेले त्यही बेलामै सही समयमा पुगेर भुन्टीलाई बचाउन सफल हुन्छ र टोकलेले भुन्टीलाई एक झापट लाएर तैँले मरेर के पाउँछस् र तँ र म बीच लागेका यी घिनौना आरोप झन् सहीमा साबित हुन्छ र ती अपराधी भुपेन्द्रले हामीलाई झन् टेकी खान दिँदैन भन्दै भुन्टीलाई गाली गर्छ टोकलेले। हो दर्शकवृन्द, भुन्टीले यी कदम उठाउनु एकदम गलत गरेको हो, किनकि आफूलाई जति नै पीडा भए पनि दाजुबहिनीको पवित्र सम्बन्धमा त्यसले लगाएका ती अपराधका उयोहरू किन ती आफ्नो शरीरलाई तकलिफ दिनु र मरेर समस्याको समाधान पनि त हुन्थेन। दर्शकवृन्द, यता भुन्टीको बाउ आमा भने एकदम चिन्तित छ कि भुन्टीको भविष्यमा अब के हुने हो भनेर। र भुन्टीको आमाले पनि भुन्टीलाई एक झापट लाउँछ र रुँदै भन्छ, तैँले के गर्नु आँटेको छोरी, तँ मरिस् भने हामीलाई कसले सहारा दिन्छ भन्दै भुन्टीको आमा र जमुना दिदी सबैजना त्यहाँको रुवाबासी चल्छ। अब यसरी रोएर हुँदैन भन्दै टोकले पनि अब त्यही भूपेन्द्रको घरमा जानुपर्छ भनेर उनीहरू सबैजना भूपेन्द्रको घर जान्छ र गलत र सही के हो भन्ने कुरा छुट्याउनु पर्छ भन्दै भूपेन्द्रको दाजु र भीमसँग उनीहरू कुरा गर्छ र भूपेन्द्रलाई छिटो फोन गरेर बोला कहाँ छ रहेछ भन्दै भन्छन् र भूपेन्द्रलाई भीमले तत्काल फोन गरेर भुन्टी भाउजू घर आइसक्नुभयो, आउनु दाइ कहाँ हुनुहुन्छ भन्दा ए आइसक्यो मरेको छैनस् भन्ने कुरा गर्दै भूपेन्द्र ती केटीसँग मस्किँदै गाडीमा आइरहेको हुन्छ र भूपेन्द्रले त्यो केटीलाई भुन्टी आइसक्यो अरे भन्दाखेरि केटीले पनि अब छिट्टै गएर डिभोर्स दिनु, अब पनि त्यो बुढीलाई देखेर मन पग्लिने होइन है भन्दै भूपेन्द्रले त्यो केटीले दबाब दिइराखेर त्यहाँबाट भूपेन्द्र र त्यो केटी छुट्टिन्छन्। दर्शकवृन्द, यता भुन्टी र भुन्टीका परिवार र यता भीम र दाजु पनि बसेको हुन्छ र उनीहरूको कुरै कुरामा भूपेन्द्र त्यहीँ आएर हस्पिटलमा गएर डिएनए टेस्ट गर्दा भइहाल्छ नि भन्दै ठुला ठुला कुरा गर्न थाल्छ र सबैजना सहीको के हो गलत के हो भनेर हस्पिटलमा जाने सल्लाहले हस्पिटल पुग्छन्। दर्शकवृन्द, यति भन्दै मेरो छोटो रिभ्यू भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस् त, अर्को भिडियोमा फेरि पनि भेटौँला। Bye bye.